हेलो एभ्रिवान, यो दसैँ र तिहारको छुट्टी चाहिँ अब सकिन लाग्यो नि त। त्यसो भएको हुनाले आज चाहिँ यो छुट्टीको अन्तिम दिनमा चाहिँ म घुम्न निस्किन लागिरहेको छु र बाइक चाहिँ यहाँ रेडी अवस्थामा छ र म कहाँ जान्छु के गर्छु भनेर चाहिँ यहाँहरूलाई म भिडियोमा पूर्ण रूपले देखाउनेछु। र आज चाहिँ खास गरी पूर्वको चाहिँ फेवा ताल भनेर चिनिने एउटा तालमा चाहिँ जाने म कोसिस गरिरहेको छु र कतिसम्म पुग्छु पुग्दिनँ भिडियो चाहिँ म यहाँहरूलाई सबै देखाउनेछु। त्यसको लागि चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। र पूर्वको फेवा ताल कस्तो रहेछ, त्यहाँको अवस्था के रहेछ, सबै भिडियो चाहिँ म यहाँहरूलाई देखाउनेछु र यहाँहरूले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनुपर्ने हुन्छ है। ल गाडी यहाँ रेडी छ, अब चाहिँ म निस्किन लागेको है गाइजहरू, हेर्नु होला ल भिडियो।
ल अब चाहिँ म निस्किन लागेँ र बाइक चाहिँ अब स्टार्ट गरेँ। अब चाहिँ लाग्यो है फेरि। ल पूर्वको फेवा ताल भनेर चिनिने चाहिँ रक्षा तालमा चाहिँ जान लागेको हो। अब यहाँदेखि लगभग गुगल म्यापले चाहिँ 17 किलोमिटर 16 किलोमिटर देखाएको छ। पुग्न चाहिँ कति लाग्छ हेरौँ। अब यो ठ्याक्कै धरानको रेलवे चोकबाट चाहिँ काला बन्जार हुँदै जाने योजना छ। अब फेरि फर्स्ट टाइम हो, म कहिले पनि गएको छुइनँ। अब कति टाइम लाग्छ त्यो हेर्नुपर्ने हुन्छ। अब बाटो पनि अलिक छोपिन्छ होला, सोध्दै सोध्दै हिँड्नुपर्ने अवस्था हुन्छ। हेर्नु है गाइजहरू, अब लाग्यो पूर्वको फेवा ताल घुम्न। यो चाहिँ धरानको रेलवे चोकबाट ओह्रालो, अनि त्यहाँ पर चाहिँ देखिरहेको चाहिँ ठकुरी पुल हो। र ठकुरी पुल फर्केर चाहिँ हामी अझै अगाडि बढ्नुपर्ने हुन्छ है गाइजहरू। यो चाहिँ ठकुरी पुल हो धरानको।
ल यो चाहिँ धरानको सर्दु पुल हो र यो सर्दु पुलमा चाहिँ विशेष गरी बेलुकाको समयमा चाहिँ धेरै मान्छेहरू चाहिँ हावा खानको लागि चाहिँ यो ठाउँमा निस्किने गर्छन्। एउटा घुम्ने चाहिँ राम्रो ठाउँ बनिरहेको अवस्था छ है यो सर्दु पुल। र सर्दु खोलाको यो जुन बगर हो देख्न सक्नुहुन्छ, यति धेरै ठुलो बगर बनाएर बगेको छ होइन, यसलाई चाहिँ भन्नै सकिँदैन क्या, यति धेरै बनाएर बगाएको अवस्था छ। र यहाँदेखि सिधै ओह्रालो गएपछि हामी स्पिड हान कतिको हान्दो रहेछ, स्पिड सब 95को स्पिड हानियो गाइजहरू। अब यो एरियादेखि चाहिँ हामी काला बन्जार जानको लागि चाहिँ यो कच्ची रोड हुँदै ओह्रालो जानुपर्ने हुन्छ। यो यताको चाहिँ चतराको पुलतिर जाने बाटो हो र हामी चाहिँ यतातिर अब लाग्छौँ है गाइजहरू। यो कच्ची बाटो हुँदै काला बन्जार, अनि त्यस पछाडि फेरि अरू बाटो छ, गुगल म्यापमा हेरेको मात्रै हो, अब के हो कसो हो भन्ने कुरा चाहिँ फिक्सै छैन है गाइजहरू। ल यो चाहिँ धरान र काला बन्जारको बिचमा पर्ने यो चारकुसे झारी हो र यो चारकुसे झारीको बिचको यो बाटो पार गरिसके पछाडि चाहिँ काला बन्जार पुगिन्छ है गाइजहरू। यो बाटो अझै पनि कच्ची नै छ, पक्की बनाउने क्रममा हो क्यारे, कहिले बन्छ हौ पक्की। धुलै धुलो छ, यस्तो धुलो छ नि थाम्नै सकिँदैन। यहाँ ठुल्ठुलो गाडीहरू आयो भने त चाहिँ यो धुलोभित्रै चाहिँ हामी कुहिरोको काग बन्न सक्छौँ क्या, त्यस्तो अवस्था आउन सक्छ यहाँनिर, त्यस्तो साह्रो धुलो उठ्छ है गाइजहरू। ल
यहाँ एउटा चोक आइपुग्यो है, कुन चोक आयो होइन? धरान चक्रवर्ती चतरा होइन, अनि उतातिर गयो भने काला बन्जार इटहरी। ल काला बन्जार जाने बाटो चाहिँ सिधै तल रहेछ है गाइजहरू। काला बन्जार साइडै लाग्यो, किनभने रसाताल चाहिँ काला बन्जार साइडमै छ भन्ने गुगल म्यापले देखाइरहेको छ है गाइजहरू। ल यो काला बन्जार रोड हो। फेरि यहाँ एउटा चोक आइपुग्यो गाइजहरू। ल यो सायद काला बन्जार चोक हो कि कुन चोक हो यो? अब यहाँदेखि कता जानुपर्छ भन्ने चाहिँ सोध्नुपर्ने हुन्छ गाइजहरू। यहाँनिर ठुलो पनि छ, 15-20 मिनटमै पुगिन्छ। पुरै कच्ची नै छ है बाटो।
अलिकति कच्ची छ, यहाँबाट त इचलसम्म पिचै हो।
ए ल thank you. रसाताल यता होइन अरे, यता अरे सरहरूले भन्नुभयो। लाग्यो है अब। ल यो बाटो अरे, यो हुँदै काला बन्जार पुग्न अझै बाँकी रहेछ। यहाँदेखि पर काला बन्जार अनि त्यस पछाडि मात्रै। ल यो चाहिँ काला बन्जार बजार एरिया हो। काला बन्जार आइपुग्यो र काला बन्जारको सायद चोक यहाँ परको होला। अब यहाँदेखि चाहिँ कता जाने भन्ने कुरा चाहिँ सोध्नुपर्छ है गाइजहरू। अब कता भन्ने कुरा चाहिँ यो रासाताल जाने बाटो कता हो नि? रासाताल थाहा छैन? त्यो दिदीलाई थाहा छ कि रासाताल जाने बाटो कता हो? 64 बिघे ताल पनि भन्दो रहेछ। यसो तल गएर ईश्वर चोक, ईश्वरी चोक, इचोल। ए अनि त्यहाँदेखि यस्तै हानिनु। ए ल thank you. ल लाग्यो है काला बन्जार चोकबाट रासाताल जाउँ भनेको बाटो नदेखेर हैरान छ हो। रासाताल जाने बाटो ल इचल चोकबाट यो अगाडि बढ्दैछु। यो बाँसघारी नै बाँसघारी छ है गाइजहरू। ल फाइनल्ली गाइजहरू अब चाहिँ रासाताल आइपुगे जस्तो छ है। यहाँ welcome to रासाताल भनेर यता देखाएको छ। अब चाहिँ पुग्न लाग्यो होला है रासाताल। बाटो भुलेर कम्ता बाटो सोध्दै आएको होइन म अब चाहिँ बल्ल बल्ल आजको डेस्टिनेसनमा चाहिँ म पुग्न आँटिरहेको छु है गाइजहरू, रासातालको एरिया। ल फाइनल्ली गाइजहरू अब चाहिँ रासाताल आइपुग्यो। युट्युबमा मात्र यसको भिडियोहरू देखिएको थियो। अब चाहिँ टक्कसँगले चाहिँ रासातालको एरियामा चाहिँ म प्रवेश गरेँ है गाइजहरू। धरानदेखि 16 किलोमिटरको दूरीमा अवस्थित यो ठाउँ निकै सुन्दर ठाउँ छ जस्तो छ है गाइजहरू। म भर्खर छिर्दैछु। वा दामी रहेछ ल, बब्बाल ठाउँ रहेछ है ल गाइजहरू।
रासताल बोटिङ पनि गर्न मिल्ने रहेछ, पुरानो खालको बोट प्रयोग हुँदो रहेछ। र यो चाहिँ जङ्गल एरिया हो, एकदमै बबाल रहेछ है। ल अब हेर्नुपर्ने हुन्छ गाइजहरू। ल रासतालको पृष्ठभूमि ल गाइजहरू बबाल छ है, बबाल हेर्न सक्नुहुन्छ कति सुन्दर ठाउँ। रासतालको यो जङ्गल एरिया र ताल चाहिँ यता रहेछ होइन। अनि यो चाहिँ यता घुम्ने ठाउँ रहेछ, बबाल ठाउँ रहेछ है। ल गाइजहरू एकदमै बबाल ठाउँमा आइपुग्यो। आमामामा, ल पिकनिक स्पोट पनि रहेछ, बबाल पिकनिक पनि चलिरहेको अवस्था छ गाइजहरू, जहीँ तहीँ पिकनिकै पिकनिक। ल हेर्नुहोस् त निकै सुन्दर ठाउँमा आइपुग्यो है। ल रासाताल पुरा पिकनिक चलिरहेछ गाइजहरू, पिकनिक ग्याङ। ल ओ बहुत राम्रो छ, यता डान्स चलिरहेछ। ल रासाताल ल गाइजहरू आइपुग्यो आइपुग्यो। ल ल रासातालको एरिया गाइजहरू बाइकमा घुम्ने कार्यक्रम भइरहेछ। र यो निकै ठुलो लामो ताल रहेछ है गाइजहरू। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ वरपरको सबै ल टक्कसँगले यो परको चाहिँ रासातालको एरिया हो गाइजहरू। ल हेर्नुहोस् है बबाल, यो पूर्वको चाहिँ फेवा ताल हो भनेर पनि चिनिँदो रहेछ। र पूर्वको फेवा ताल भनेर चाहिँ यो रासाताललाई चाहिँ चिनिन्छ है गाइजहरू। रासाताल भनेको राष्ट्रिय सम्मान प्राप्त तालको रूपमा पनि यसलाई लिइँदो रहेछ गाइजहरू। हेरौँ है अब। ल जहीँ तहीँ बाइक राइड गरेर वरिपरि घुम्न सकिने रहेछ है गाइजहरू। गजबको एरिया रहेछ। ल जाँदैन हो पर चाहिँ। ल रासातालको एरिया ऊ त्यो बिचको ठाउँमा चाहिँ जान सकिन्न होला है, जान्छ? ल गजबको ठाउँ रहेछ यो, प्रत्येक दिन यस्तै होला है, पुरै पिकनिक स्पोट रहेछ होइन। सुनसरीमा पर्छ नि होइन यो? सुनसरी के भन्छ यो ठाउँलाई? रामधुनी सात। ओके ल रामधुनी सातको चाहिँ यो रासताल राष्ट्रिय सम्मान प्राप्त ताल। ल फिसिङ पनि हुँदो रहेछ होइन? डाइरेक्ट फिसिङ गरिराख्नु कतिको मार्छन्, कतिको पर्छ माछा
खै हामी त आज अब घर यही हुँदा पनि।
हो? ल यो रासातालको एरिया हो, एकदमै सुन्दर ठाउँ तपाईँहरूले देख्दै हुनुहुन्छ। र यो यसको एउटा छुट्टै विशेषता चाहिँ के हो भन्दाखेरि यो एकदम लामो ताल, तर यो वरिपरि तपाईँहरूले चाहिँ मोटरसाइकलमै चाहिँ परिक्रमा गर्न सक्नुहुँदो रहेछ। मोटरसाइकलबाटै चाहिँ तपाईँहरू यो वारिपारि सबै घुमेर चाहिँ यो तालको अवलोकन गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर पुरानो डुङ्गाबाट चाहिँ बोटिङ हुँदो रहेछ। तपाईँहरूले यहाँ पर यो बोटिङ भइरहेको ठाउँ देख्नुहुन्छ, त्यो एकदम चाहिँ लाइफ ज्याकेट लगाएर चाहिँ बोटिङ भइरहेको अवस्था छ। र ठ्याक्कसँगले यो एकदमै सुन्दर ठाउँमा म आइपुगेको छु। धरानदेखि ठ्याक्कै 16 किलोमिटर मात्रै रहेछ र यहाँनिर आउनको लागि। र एकदमै सुन्दर ठाउँमा चाहिँ तपाईँहरू पनि फुर्सदमा हुनुहुन्छ र घुम्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ एउटा गन्तव्यको रूपमा तपाईँको लागि हुनसक्छ है गाइजहरू। र यहाँनिर फिसिङ पनि हुँदो रहेछ। र यहाँनिर दाइले चाहिँ बल्छी थाप्दै हुनुहुन्छ। माछा पर्छ भाइ?
तल्लो दाइले चाहिँ पारेको होला
हो। ल यहाँनिर फिसिङ पनि भइरहेको अवस्था छ। ठ्याक्कसँगले चाहिँ बल्छीबाट बल्छी फिसिङ हो। र यहाँ वारपार दाइहरू फिसिङ गरिराख्नु भएको छ है। भाइ माछा परो ल पार्नु भयो जस्तो छ दाइले। ल ठ्याक्कसँगले माछा आयो। ओहो ल माछा ठ्याक्कसँगले दुईटा गजबको पार्नु भएछ। ल यो रासा तालको चाहिँ फिसिङ एरिया है। यहाँनिर माछा साह्रै ठुल्ठुलो त रहेन रहेछ है, अलि मसिनो मसिनो खालको है, तर अलि छुट्टै खालको छ त यो माछा त है।
यो पोथी माछा हो।
ए
यो ठुल्ठुलो माछा पनि छन्।
ठुल्ठुलो पनि छ है,
लगभग यहाँ 4 केजीसम्मको छ।
4 केजीसम्मको है। ल यो रासा तालमा चाहिँ 4 केजीसम्मको माछा पनि पाइन्छ अरे। र यो चाहिँ फिसिङ गर्दै गर्नुभयो भने दाइले भन्नुभयो। र दुईटा माछा चाहिँ मसिनो मसिनो खालको चाहिँ पार्नु भएको छ है दाइले। ल रासातालको एरिया यहाँहरूले चट्ट देख्न सक्नुहुन्छ। र यो चाहिँ बबाल ठाउँ छ है। ल चट्टसँगले यस्तो सुन्दर ठाउँ, निलो पानी छ, चट्टसँगले तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो परको चाहिँ बोटिङ एरिया रहेछ, यता चाहिँ फिसिङ एरिया छ। र यो ताल निकै ठुलो छ है। यो पूर्वकै चाहिँ एउटा यो के अरे फेवा ताल भनेर पनि चिनिँदो रहेछ। र यहाँनिर स्थानीय भाषा अनुसार यसलाई चाहिँ 64 बिघे ताल भनेर पनि चिनिँदो रहेछ। र अर्को नाम अहिले पछिल्लो समयमा चाहिँ विकास भएको यसको नाम पछिल्लो समयमा चाहिँ बनेको नाम चाहिँ रासताल रहेछ। र रासतालको खास अर्थ चाहिँ के हो भन्दाखेरि राष्ट्रिय सम्मान प्राप्त ताल भन्ने हुँदो रहेछ। र यो तालमा म घुम्न आइरहेको छु। र यहाँहरूले यो तालको भ्रमण गरिसक्नु भएको छ, यो तालमा चाहिँ घुमिसक्नु भएको छ भने पनि यहाँहरूले चाहिँ कमेन्ट गर्नुहोला। र घुम्नु भएको छैन भने यो ठाउँमा चाहिँ घुम्न आउनुहोला है। बवाल ठाउँमा छ है गाइजहरू। ल एकदम रासतालमा घुम्न आएको। आज घाम लागेको छैन, वातावरण एकदम धुम्मिएको अवस्थामा पनि यस्तो गर्मी छैन गाइजहरू। त्यसैले चाहिँ यो गर्मी सेलाउनको लागि चाहिँ डिउ खान आँटिरहेको छ है गाइजहरू। बहुत शीतल फिल भयो। हेलो हेलो, ल यो सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 7 मा अवस्थित यो सुन्दर रासतालमा आज घुम्न आएको थिएँ। यहाँहरूले सबै भिडियोहरू पक्कै पनि हेरिसक्नुभयो होला, वरिपरिको सबै परिदृश्यहरू मैले देखाइसकेको छु। र यो एकदमै सुन्दर ताल छ, तपाईँहरूले चाहिँ यहाँनिर एकदमै मनोरञ्जन प्राप्त गर्न सक्नुहुन्छ। र पुरानो काठको डुङ्गामा चाहिँ तपाईँहरूले चाहिँ बोटिङ गर्न सक्नुहुन्छ। र अर्को कुरा यो ताल चाहिँ एकदमै यसको लम्बाइ चाहिँ लामो भएर पनि यसको वरिपरि तपाईँहरूले चाहिँ बाइकबाट चाहिँ घुम्न सक्नुहुन्छ है। बाइक घुम्ने ठाउँ रहेछ। त्यो चाहिँ एकदमै मलाई राम्रो लाग्यो, किनभने हिँडिरहनु पर्दैन। र गर्मी चाहिँ गर्मी ठाउँ रहेछ। आज घाम नलागेको अवस्थामा पनि निकै गर्मीको महसुस भइरहेछ। र यहाँहरू सबैले यो रासतालको भिडियो हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै आउँदो अन्य भिडियोहरूमा पनि यसरी नै भेटघाट गर्ने बाचासहित आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.